चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आस्पातोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क ढुक्क। ढुक्क ढुक्क।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार, जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्रपतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 9841263310, 9851082189।
होइन, ए हजुर कहाँ जान लाग्नु भएको? पख्नुहोस्,
कस्तो कुरा गर्छे, हिँड्न लागेको बेलामा सायद बिगार्छे। के भन्नुपर्छ तल आएर भन्न।
म पनि त जाने तयारी भइछु नि त।
ल आइज आइज, सँगै जाउँ।
ल ल हस् हस्।
ल तिमीहरू होमवर्क गरेर बनाए त टिभी हेरेर बसेको छौ। हैट, मम्मी कहाँ गयो नि?
मामु त मन्दिर जान्छु भनेर कोठामा लुगा लाउन गइसह।
ए खाना खायौ त?
छैन, मामुले के बनाएर राखिदिन्छु भनिसकेको थियो, खाएकै छैन।
ए
बाबा मेरो म्याथ कपी सिधैछ, लिएर आइदिएछ न।
ल ल म ल्याइदिउँला। ल ल तिमीहरू होमवर्क गर है।
ए हजुरको सवारी भइबक्छ भर्खर?
अनि हजुरको चाहिँ कताको सवार हो नि?
आइमाईहरू कहाँ जान्छन्? साउना मन्दिर नि। खै ल्याउनु मलाई खर्च दिनु पर्दैन।
कहाँ लगेको 100 नोट? यो 20 रुपियाँ लाने, छोरालाई कपी ल्याइदिनु पर्ने छ मैले।
चाहिँदैन नि 20 रुपियाँ, त्यसको पनि कपी नै ल्याइदिनु, अनि भरे गएर ढोक्नु। मैले खाना तताएर राखिदिएको छु, गएर खाना खाने।
मामु तरकारी के बनाएको त नि?
मासु भनौँ भने भएन, हिजोको बासी दाल तताएको छ त्यही खाने।
कस्तो मम्मी त बासु दाल पो।
के त यहाँ आफूलाई मन्दिर जानु ढिलो भइसक्यो, देखिनस्?
पकाएर गयो भने भइहाल्छ नि मन्दिर।
स्कुल जाने बेला त्यहाँ बाउलाई तालचा लाएर हिँड्नु भन्नु नि फेरि, नत्र लैजाला चोरेर सबै।
ए छोरी आउँछ आज, मलाई घरै बस भन्न खोजे कि?
आउँछ के आउँछ, भरे बेलुका त जसरी पनि आउँछ, बरु घरै बसिराख्नुहोस्, म मन्दिर गएर आउँछु।
तर त मन्दिर गएर आउनेखेरि छोरी त ल्याएको हुनुपर्छ नि।
छोरी आउने बाटो अर्कै, म आउने बाटो अर्कै, त्यही पनि बाटोमा भेटेँ भने लिएर आउला नि त।
ल जा जा जा, तर भरे छोरीले लिएर आइज।
ए हुन्छ हुन्छ,
जा।
हस् हस् हस्।
के हो सदेव दाइ?
ए होइन, केही होइन।
के हो के होइन सबै मलाई थाहा छ।
मेरो बुढाले मन्दिर जान लागेको किचकिच गर्छन् जहिले नि हिँड्ने बेला।
हो भने त्यस्तै हुन् लोग्ने मान्छेहरू।
त्यही त नि, के गर्ने?
ए मन्दिर जान लाग्यो, उहाँ नि आउनुभएछ।
ल ल जाउँ जाउँ जाउँ।
मलाई थाहै नभए जस्तो नगर्नुहोस् न।
तँलाई थाहा रहेछ त, चुप्प लाग्न। यी आइमेहरू दत्युन नलाउन्जेलसम्म यस्तै हो, कहिले साउन भन्छन् कहिले के भन्छन्, कुरो बुझ्नुहोस्। अनि त कहाँ जान लाग्यो?
म यहाँ तल बजारसम्म जानु लाग्यो।
ल हिँड्न त हिँड, म पनि तँसँगै जान्छु। ल हिँड।
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस्।
ढुक्क ढुक्क।
ए होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनु भएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ, अब चाहिँ हामी पनि आउँछौँ होला। लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है।
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर होइन मेरो।
साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
कहाँ शिव मन्दिर यता हो नि?
होइन, म त यहाँ पञ्चकन्यालाई ढोगेर आउँछु, भरे भने के हुन्छ के हुन्छ।
हो र, हामी त शिव मन्दिर जान्छौँ।
अँ ल ल ल।
ल ल हुन्छ। यो गीता कम्तीकी छे, पञ्चकुमारी मन्दिर दर्शन गर्न जान्छु भनेर गई। आफ्नो छोरछोरीले त देखिसन्ने, झन् त बुढालाई त डाकै डाकाले खान्छे।
ए त्यस्तै त नि, सौताको छोरो मुटुको किलो भन्छन्। के कुरा गरिरहने, जाम्बो अर्का कुरा के गर्ने, जाम त मन्दिरतिर जाम।
हुन्छ हुन्छ, जाम जाम जाम।
ए नम्रताजी तपाईँ पनि जाउँ हिँड्नुहोस्। आमा किन रुनु भएको?
नानी, त्यो मेरो बुहारीले तिमीलाई के भन्यो कि?
भनौँ कि नभनौँ आमा,
किन त्यो तिमीलाई पनि छोडेर गयो नि?
तपाईँलाई के भन्नु, तपाईँकी बुहारीले तपाईँलाई पापिनी भन्छन्, खै के भनेकी हुन्?
यी रहेछ, छिटो आइज है भनेको त झन् आउँदै आउँदिन।
ठिक हो नानी, त्यसले भनेको पनि म पापिन नै हो। त्यसको मनमा त्यही लागिरहेको छ, त्यसलाई सम्झाउने मान्छे नभएर बा।
तपाईँ यो हालतमा बस्दा उसको इज्जत जान्छ भनेर नबोलेकी होलिन् नि तपाईँकी बुहारी।
होइन नानी, त्यसको मनमा अर्कै कुराले हो मलाई पापिनी भनेकी। तिमीलाई थाहा छैन यो कुरा।
अब फेरि मलाई तपाईँलाई केही सोध्नु मन लाग्यो आमा, किन तपाईँको बुहारीले पापिनी भन्छन्?
ए दिदी, मन्दिर नगएर किन यहाँ बसिरहनु भएको?
गएर आइसकेँ म।
अनि एक्लै आउनु भएको र?
होइन, साथी आएछ।
ए।
तिमी सुन्छौ भने सजिलोसित बसन नानी, म सबै कुरा तिमीलाई भन्छु। कान्छो छोरोले आफ्नो मात्रै राखे भए त हुन्थ्यो नि, अनि जेठो छोराको पनि सबै राखेको रहेछ। अस्ति जेठो छोरो मन्दिर आएको थियो, नबोलिकन गयो। अनि आज बुहारी पनि त्यही भएर पापिने भने कि नि, उसको मनमा त्यही लागेको होला।
ए यस्ता कुरा त मलाई के थाहा र आमा, तपाईँले पनि अलिक जानी बुझिकन सही गर्नु पर्थ्यो नि त।
नानी तिमीलाई के थाहा, आफ्नो जग्गा त सबै सिद्ध्यायो सिद्ध्यायो, त्यो दाजु चाहिँको भागमा पनि ल यहाँ सही गर भनेर मलाई भन्दाखेरि मैले नमान्दाखेरि आज यो हालतमा आएको नानी।
ए त्यसो भए नम्रताहरूको त तपाईँले सही गर्नु भएको छैन नि आमा?
छैन बा छैन, त्यही मैले नगरिदिएको भएर कान्छो छोरोले कुपुत्र त्यसले मलाई निकालेर आज यो अवस्था आइपुग्यो। मेरो जेठो छोरा बुहारीलाई भनिदेऊ न बा।
हुन्छ आमा हुन्छ, तपाईँ चिन्ता नलिनुहोस्, मैले आज सबै कुरा बुझेँ, म सम्झाउँछु उहाँहरूलाई है आमा।
ल बा ल भनिदेऊ है।
हस्।
ढुक्क ढुक्क।
ओहो होइन ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि के।
जहिले आउने टिभी आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा ल ल ल, अब सिकेर तिमी पनि दिने टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ।
दाँतै फुक्लिसक्यो।
अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरो फेरि तरुणतिर होइन मेरो।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
नानी अँध्यारो भएर यहाँ किन बसेको? के जान्नु हुने भएर हो कि सुन्नु हुने भयो?
होइन, गएर आइसकेँ।
हो? ए गएर आइसक्यो?
अँ आइसक्यो, मलाई मार्छ नम्रताले।
यो गीताले घर गरेर खानु भनेर खाइ। त्यसै खाएछे टन्न सम्पत्ति देखेर। कुन दिन जेठी आउँछ अनि खान्छ अनि भाउ।
सरी।
होइन, तँ त मन्दिरकै पुजारी भएर बसेछु क्या, यत्रो बेर भइसक्यो कुरेर बसेको, छिटो आइज भनेको होइन तँलाई मैले?
के त्यत्तिकै रिसाइरहेकी भने? तेरो सासूले गएर त हो नि ढिलो भएको।
के गरी त्यो पापिन बुढीले तँलाई?
त्यत्तिकै पापिनी सापिनी नभने, यहाँ सुन।
के सुन्नु पर्यो फेरि?
त पापिनी सापिनी दुनियाँ थरी भन्छस् नि, तेरै सम्पत्ति जोगाउनको लागि ती बुढी त्यस्ता हालतमा बस्न परेको रहेछ।
हो र?
के दिदी कता हिँड्नुभएको? मन्दिर जानु भएन आज?
गएको नि, तिमी चाहिँ गएनौ?
जानै नहुने भयो नि म त। अब अन्तिम सोमबार छ नि, त्यति बेला जाउँला नि।
कस्तो रमाइलो भएको थियो आज त, नाच गान के के भएको थियो नि।
के रमाइलो भएर त्यस्तो?
अँ साँच्ची, तिमीले मेरो बुढालाई देख्यौ?
देखिनँ।
कहाँ गएको होला भने घरमा गएर जताततै हेरेँ, कहीँ पनि देखिनँ। एउटा कुरा भनौँला भनेको झन् भन्नै पाएन भने म खोज्न हिँड्छु ल। ल अहिले गएँ। कहाँ गएर आएको भनेको म कति खोजिसकेँ, घरमा यता हेर्छु नि देख्दिनँ, उता हेर्छु नि देख्दिनँ, कति बेर कहाँ हिँडेको म घरमा कुर्दा कुर्दा हैरान गरेर फेरि खोज्न हिँडेको।
त्यो एक्लै घर के बसौँ भनेर नि।
एउटा कुरा सुनाउला भनेर कत्रो हतार गरेर आएको त मान्छे त भेट्ने नै होइन।
घरमा भेटै नहोला जस्तो बाटबाट खोज्दै हिँड्नुपर्छ त कुरा भन्न। के कुरा हो त्यस्तो भन्न?
के कुरा भने नि, तपाईँको आमा त्यो मन्दिरमा बसेर छ, मलाई त त्यो मन्दिरमा बेकारै गए जस्तो।
आमा मन्दिरमा किन पूजा गर्न गएको नि नि?
जान्छिन् पूजा गर्न मागेर बसेर रहेछ नि मन्दिरमा।
त्यो भाइले आमालाई माग्ने बनाएछ,
बनाएको त होला नि, त्यही भएर मन्दिरमा बसेर रहेछ।
अनि तिमीले सोधिनौ के अरे बसेकी रहेछन् बिचरा?
सोधिनँ मैले त केही कुरा पनि सोधिनँ। मलाई त
हेत्तेरी, आफ्नी आमा भए त सोध्थिस् नि, अब मेरो आमा परी, तेरो त सासू त हो नि।
बोल्न त मन लागेन, के को सोध्नु नि। मेरो साथीले तेरो सासु होइन भनेर देखाउँदै थिए। अब म त के भनौँ के भनौँ पर्यो।
अरे राम, अनि के मागेरै बसेकिन्? त्यो भाइले निकालेछ।
मागेर त हो त भने एउटा टालो जस्तो के थापेको थियो, माथिबाट त्यो रुमाल के लेखेको त्यो ओढेको थियो, मैले त राम्ररी हेरिनँ।
बुढी आमालाई ल्याएर घरै राख्नु पर्ला।
खै अब गएर बुझ्नु, तर घरमा चाहिँ नल्याउनु है अहिले त, मैले भनिदिएको छु। ल्याएर पाल्ने होइन, म त सक्दिनँ नि फेरि हेर्नलाई।
त्यसो नभन्न, हाम्रै लागि त्यसो दुःख गरेकी रहेछन् भने त आमा हुन्, जन्म दिने आमा हुन्, ल्याएर पाल्न परेन।
खै थाहा छैन मलाई। हाम्रो लागि गरेको भए त्यो ब्याङ्कले किन आएर हाम्रो घरमा पनि ताल चलाइदियो त?
अब तेरो देवर मेरो भाइले देखायो होला नि त यो घर हो नि भनेर पैसा धेरै लिनलाई बैङ्कबाट।
खै के हो त्यो चाहिँ थाहा छैन मलाई। त्यहाँ पहिला बुझेर मात्रै ल्याउने, अरू कुरो थाहा छैन। फेरि मेरो आमा हो भनेर माया लाग्यो भनेर ल्याउने होइन, म त पाल्न सक्दिनँ फेरि।
ल पाल्न सके नसके नि अहिले हामी जाऊँ घर, घरै गएर कुरा गरौँ, भोलि बिहान जाउँला। अब तनी भोकाएर आएकी व्रत बसेकी।
ल ल जाउँ।
ल खोइ त
म यहीँ बसिरहेको थिएँ, के थाहा मलाई
कहाँ गइन् त? यता यता हेर्नु जामा। आमा
कहाँ गएको होला, किन गएको त्यता? ए के खोज्न गएको? होइन के होइन होइन,
कहाँ गइन् त?
के थाहा मलाई कहाँ गयो नि, यहीँ बसिरहेको देखेको हो।
कहाँ गइन् होला बिचरा मेरी आमा, कहाँ गइन् होला है?
ल ल धेरै बिचरा भनिरहनु पर्दैन, लाज लाएर लुकिन् कि के थाहा पाउनु।
त्यतातिर जान्छु, जाउँ। त्यो आमालाई सोधौँ न। आमा, ऊ त्यहाँ काली बुढी बस्थिन् रे नि मागेर,
हजुर। हजुर, बिहान बिहान माग्न आउँछन्।
तिनी कहाँ गइन् होला अहिले?
खोइ कहाँ गए बा, अब माग्छिन् माग्छिन् कहाँ जान्छन् हामीलाई थाहै छैन।
कति भयो यहाँ बसेर? धेरै भयो।
कहिले कहिले आउँछन्, धेरै जस्तो आउँदैनन्, अलिक थोर थोरै आउँछन्।
कहाँ बस्थिन् होला थाहा भएन है।
थाहा छैन बाबु।
थाहा छैन अरे त भइहाल्यो नि त, जाउँ न त अब, थाहा छैन भनेपछि। ए भाइ, तपाईँले त्यो एउटा बुढी बस्थ्यो नि मागेर यो ढोकामा, मन्दिरको ढोकामा, त्यो बुढीलाई देख्नु भएको छ?
हजुर। हजुर हजुर। अँ, मन्दिरमा बिहान बिहान जहिले पनि आउनुहुन्छ।
अनि अहिले कहाँ जानुभयो होला बाबु?
खोइ अहिले त घर जानुभयो होला, बेलुका पो हो।
बिहान बिहान सधैँ आउनुहुन्छ नि,
अँ, बिहान बिहान सधैँ माग्न बस्नुहुन्छ, आउनुहुन्छ।
कहाँ बस्छिन् थाहा छैन है।
नै थाहा छैन।
त्यसले बिहानै भेटे होला, सँगै लिएर आउनु पर्दैन?
त्यही काम बाँकी छ, तिम्रै आमा मात्रै बोकेर हिँड्ने काम बाँकी छ मेरो, देखि मैले ल्याइनँ।
ल तपाईँहरू झगडा नगर्नुहोस्, भोलि बिहान आउनुहोस्, देख्नुहुन्छ।
हस्, अब कहाँ गयो नि मेरो आमा?
अँ।
मेरो आमा।
त्यो कति नै माया देखाएको होला उसको आमालाई।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्र पतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 98 41 26 33 10, 98 5 10 82 189।
ओहो होइन, ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिनिस पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी, ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 98 5 10 95 078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या।
म त विचार पो गरेको, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
ल ल ल, अब सिकेर तिमी पनि टिभीमा आउनुपर्छ, हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौँ। अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो?
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आज जाऊँ है?
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरी फेरि तरुणतिर होइन मेरो।
साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।